साहबको आवाज पो आउँछ एकछिन आइ। उहाँको त स्वर सुन्ने बित्तिकै मेरो आधी रोग नै निको भइसक्यो। स्वर त यति मिठो छ, मान्छे झन् कति हुनुहुन्छ होला त?
5, 6, 7, 8.
ए बुहारी, यी सातजनामा मोडल भएको देख्दा पनि इन्डस्ट्री त टिपिन्छ जस्तो लाग्यो त मलाई। लफङ्गो मोडल
होइन, कहाँ बोल्छ?
आफूलाई यहाँ।
सावधान! ल न हजुर, उहाँभित्र त सुन खानी, तामा खानी, पित्तल खानी के के छ अरे। अब एउटा खर्सानीको ढिली पोल्टा हाले भरमा मान्छेको ज्यान जान्छ। ल न, सुरक्षा निकायको दाईहरू कहाँ हुनुहुन्छ, उहाँको सुरक्षा गरिदिनुहोस्। अनि उहाँको जवानी ब्ल्याक हुनेवाला छ अरे। हे भाइ, यो जवानी ब्ल्याक भयो भने सँगै बसेको मान्छेलाई त केही हुँदैन नि। हुन्छ। अब होइन, म अचानक कहाँ आइपुगेँ? यो अस्पतालमा आएँ कि डान्स बार रेस्टुरेन्टमा आएँ म?
किन डाक्टरले नाच्नु हुँदैन भने कहीँ लेखाएको छ?
लौ, अब डाक्टरले नाच्न थालेपछि बिरामी जाँच्ने चाहिँ के नाच्ने मान्छेले बिरामी जाँच्ने? होइन, के अचम्म हो यो? बिरामी जाँच्ने, बिरामीको उपचार गर्ने डाक्टरहरू चाहिँ यसरी नाच्ने, हडताल गर्ने, अनसन गर्ने, राजनीति गर्न थालेपछि कसरी बिरामीको चाहिँ उपचार हुन्छ? हे भगवान्, के अचम्म यो।
के काँचै खाना जस्तो गरेर हेरेको?
ल, काँचै खानालाई म बाँदर हो र?
मैले होइन कहिले भनेको छु र, होइन? तपाईँको
म अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प। अब एक घन्टादेखि आएर ऐया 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 आथा था था मलाई जाँच दिनु पर्यो भनेर कराइरहेको छु। एक घन्टापछि आएर तपाईँ को भनेर सोध्नुहुन्छ। म बिरामी हुँ हजुर, बिरामी।
मान्छे हेर्दा हरामी जस्तो देखिन्छ।
त्यसो नभन्नु न, अहिले यो अस्पतालमा नक्कली डाक्टरको बिगबिगी हुन्छ भन्थे।
चुप लाग्नुहोस्। ए, जताउन आएको होइन? ल आउनुहोस्, यो सरकारी अस्पताल हो, 3 पुस्ता चाहिन्छ।
म जताउन आयो। ल, 3 पुस्ते चाहिन्छ। होइन, नागरिकता बनाउन गए जस्तो पो कुरा गर्नुहुन्छ। नागरिकता बनाउने ठाउँमा मात्रै 3 पुस्ते चाहिन्थ्यो।
जे होस् 3 पुस्ता चाहिँ जताउने हो होइन?
जचाउने हो डाक्टर साहब।
ल ल ल, म यहाँ लेख्छु। तपाईँको बाजेको नाम के हो भन्नुहोस् त?
मेरो बाजेको नाम चाहिँ डिआइजी।
डिआइजी?
डिआइजी अर्थात् देव इन्द्रगिरी।
ए, बाउको नाम के?
बाउको नाम चाहिँ डिएसपी।
पुलिस सशस्त्र कि जनपदको?
न सशस्त्रको न जनपदको, डिएसपी अर्थात् दारू खाएर स्वास्नी कुट्ने डिएसपी।
अनि तपाईँको नाम के? लेख्नै झन्झट लाग्यो।
मेरो नाम चाहिँ यो हाम्रो 3 पुस्तामा अलिक बेग्लै खालको, अलग्गै खालको नाम छ हजुर।
के हो, के हो भन्नु नि छिटो।
मेरो नाम चाहिँ केपी।
केपी?
केपी।
केपी भने चाहिँ के नि?
केपी भने के भनेर सोध्नुहुन्छ? अब पढ्या पढै पढ्या पढै पढ्या पढै गरेर डाक्टर हुने तपाईँ, अब यो केपी भने यति पनि थाहा पाउन सक्नुहुन्न तपाईँ?
ल म पढ्या पढे पढ्या पढे पढ्या पढे मान्छे पो चेकअप गर्ने, नाम पत्ता लगाउने मान्छे हो र म? के हो भन्नु?
त्यति पत्ता लगाइदिनुहोस्, त्यति पत्ता लगाइदिनुहोस्।
ए, मैले पत्ता लगाउनु पर्ने? केपी खड्ग प्रसाद ओली हो?
केपी होइन होइन,
अरे केपी के होला, के होला? तपाईँलाई थाहा छ? हजुर होइन भन्छ हो?
के
के भन्नुभयो उहाँले? त्यही हो,
म त बिरामी भएर कान पनि केही सुन्दिनँ, के भने के भने के रे
आफै पत्ता लगाउनु पर्यो। ए पत्ता लाग्यो, पत्ता लाग्यो, पत्ता लाग्यो, लाग्यो।
के पत्ता लाग्यो?
भन्नु है, भन्नु भन्नु, भन्नुहोस् त, भन्नु है, भन्नु है।
भनौँ हजुर, है भनौँ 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 हजुर।
केपी यानि कुकुर्नीको पोइ
के के वाहियात कुरो गर्नुभएको डाक्टर साहब? कुकुर्नीको पोइ भन्नुभयो होइन?
हो त?
तपाईँको नाम पनि मैले पत्ता लगाएँ, बुझ्नुभयो?
मैले सोधेकै छैन, किन पत्ता लगाउनु नि?
म त त्यस्तै हो, सोध्नुभन्दा अगाडि भन्नुभन्दा अगाडि नै पत्ता लगाइदिन्छु। तपाईँको नाम भन्नु?
के
तपाईँको नाम चाहिँ बिबिसी।
कसरी कसरी के?
बिबिसी अर्थात् बुढी बुढी चुहाक।
तपाईँको नाम केबी सेबी केही होइन, सच्चा नाम नागरिकताको नाम भन्नुहोस् यहाँ।
नागरिकताको नाम चाहिँ फेरि अलग्गै छ।
के हो?
नागरिकताको नाम चाहिँ सुरवीर, नाम सुरवीर, घर तारेवीर, मामा घर कृष्णवीर, काम डुलफिर, मनपर्ने खाना चाहिँ खिरै खिर।
एउटा सोद्धा पाँचवटा एन्सर दिँदो रहेछ। यस्तो मान्छेलाई के बिरामी होइन?
म बिरामी हो हजुर, लौन बिन्ती हजुर,
ल यहाँ चेकअप गर्नुपर्छ केही चिज त। खै यो ल्याउनु त यहाँ भाइ, यहाँ बिरामी मान्छेलाई चेक गर्नु पर्यो।
लौनु लौनु भगवान् चाँडो जाँच दिनु पर्छ, म त मर्छु कि क्या।
ल यहाँ यहाँनिर राखिदिनुहोस्, यहाँनिर।
आया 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 आया
ल कर्मचारी पनि कस्तो के समयमा राख्नुपर्छ नि, अस्पतालमा केही चिज छैन।
आया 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 आया।
ल सुत्नुहोस् यहाँ सुत्नुहोस्,
यो सुत्न त सुत्ने, उत्तानो परेर सुत्ने कि घोप्टो पर्ने सुत्ने?
नउतानो नघोप्ने कोल्टे परेर सुत्नुहोस्। ल सुत्नु पर्दैन, यहाँ बस्नुहोस्, म चेक गर्छु।
ए बस्नु। आया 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 आया
अनि के भयो मान्छेलाई चेक गरेको थिएन, आहा र उहो गर्छ, के भयो?
यो आहा आहा र उहु गरे होइन, हजुर जस्तो बिबिसी डाक्टर नजिक भएर मुटुको धड्कन बढे।
अरे कस्तो खालको बिरामी होला। खै लामो लामो सास फेर्नुहोस्,
हजुर।
लामो, अझ लामो, अझै धेरै लामो, अझ। ल खतम खतम, खतम।
खतम। कसरी?
तपाईँको शरीरको एउटा अङ्गै छैन।
ल मार्यो लौन के चाहिँ अङ्ग रहन्छ मेरो? ए डाक्टर, ए डाक्टर, मेरो एउटा अङ्ग छैन होइन, तपाईँको चाहिँ एउटा ढङ्ग छैन।
हजुर के भयो?
होइन, डाक्टरले जाँदाखेरि यो कानमा लाउनु पर्दैन, यो ठाडो
ल ल ल, अब राम्रोसँग जाँच्नु।
कानमै नलाइकन जाँचेर तपाईँको एउटा अङ्ग छैन भनेर झन्डै बिरामी मान्छेलाई हार्ट एट्याक गराइदिए।
ल ल ल ल, अब बस्नुहोस्, अब चेक गर्छु।
ए भगवान्, ए भगवान्, आया आया मरे, आयामा, आया मरे, आया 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 मरे, आया आया आया, खुट्टा कुच्चो खुट्टा, आया
खै ल रोको छैन अलिक। के भयो? के भयो नि? अरे चेक गरेँ के भयो? अरे यो आज मलाई के भइरहेछ, अब के गर्ने होला बिरामीलाई?
के तालको डाक्टरलाई खुट्टा भाँचिने गरी कुल्चिदिएर।
लौ ए ए बिरामी मान्छे, यो कुरा सोध्छु, यता आउनुहोस्, यता आउनुहोस्, केही न केही गरेर त भुलाउनु पऱ्यो नि।
हजुर, आया आया,
तपाईँको यो दारी साह्रै राम्रो सेक्सी छ, किन पाल्नु भएको?
ए दारी सेक्सी छ किन पाल्नु भएको? अब सुन्नुहोस् न, दारी सेतै दारी सेतै दारी सेतै हो, दारी सेतै दारी सेतै दारी सेतै, त्यो नजरले हो कि त्यो अधरले हो कि यो ठिटाको दारी सेतै। अब यो दारी चाहिँ अब किन पाले भन्नुभयो?
ठिटा। हजुर हजुर।
अब हेर्नु न, कसैले हाँस पालेका छन्, कसैले कुखुरा पालेका छन्, कसैले गाई पालेका छन्, कसैले भैँसी पालेका छन्, कसैले गाउँ पालेका छन्, कसैले देशै पालेका छन्। मैले चाहिँ त्यस्तो केही पाल्न सकिनँ, त्यसले गर्दाखेरि दारी पाले।
ए अनि यो दारीमा जुम्रा पर्दैन?
जुम्रा परेर के त हजुरले खाइदिनु परे होइन। अब दारीमा पर्ने भनेकै जुम्रा हो। दारीमा बाघ भालु अजिङ्गर बिच्छी पर्ने भए पो डर, जुम्रा पर्ने त अब स्वयं सिद्ध तथ्य हो। म त के गर्छु भने नि डाक्टर साहब, यस्तै हप्ताको 2 दिन 3 दिन चाहिँ बिहान उठ्ने, चट्ट अगाडि नाङ्लो राख्ने, अनि चट्ट पलेटी कस्ने, दारी कोर्ने, दारी कोर्ने, जमरा झार्ने, अनि त्यो झरेको जमरा आदि बनाउने, आदि जुम्रा चाहिँ सुप बनाएर आफू खाने, आदि जुम्रा चाहिँ फ्राई गरेर टिफिन बक्समा हालेर मुला साग सम्झीलाई पठाइदिने।
अँ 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 अँ
हेर्नुहोस्, मेरो सम्झी मुला सागलाई जुम्रा फ्राई असाध्यै मनपर्छ।
सक्यो दारीको कुरा?
एकछिन हजुरहरू पनि दारी पाल्नु, जुम्रा पाल्नु, जुम्रा झारेर सम्झीलाई फ्राई गरेर पठाइदिनुहोस् र सम्झीको र आफ्नो सम्बन्ध प्रगाढ बनाउनुहोस्।
सक्यो सक्यो।
अब अघि एउटाले दारी पाल्दा बुढो देखिन्छ भन्नुभयो मलाई। मैले उहाँलाई भने हेर्नुहोस्, सबै खर्सानी पिरो हुँदैन, सबै खर्सानी पिरो हुँदैन, दारी काटेर सुत्ताइ लाउँदैमा हिलो हुँदैन, दारी पाल्दैमा बुढो हुँदैन।
एकछिन।
मेरी आमै कस्तो बेलामा सोधेछु।
अनि त्यसो भनेको त त्यो मान्छे रिसाएर ए दारी गरेर चिच्या। मैले उहाँलाई पनि भन्ने, सुन्नुहोस्, सबै सिंह खाक हुँदैन, सबै सिंह खाक हुँदैन, जतिसुकै जाडो भए पनि मङ्सिर माघ हुँदैन, बिरालोले जतिसुकै गर्जे पनि बाघ हुँदैन भनिदिए। त्यसपछि यता जानुभएको थियो, कहाँ जानुभयो?
सक्यो होइन?
एकछिन, सबैको आफ्नै विशेषता हुन्छ।
मेरी
हेर्नुहोस्, जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, पुरुषको शोभा दारीमा हुन्छ। घरलाई पाली चाहिन्छ, घरलाई पाली चाहिन्छ, खेतलाई आली चाहिन्छ, ससुरालीमा उहाँ जस्तै साली चाहिन्छ। यो दारी नबुझ्नेको लागि दारी हो, ऊ त्यो रातो कुर्ता सुरुवाल लाउने बहिनीको लागि यो सुन्दर फुलबारी हो। यो जुङ्गा नबुझ्नेको लागि जुङ्गा हो, ऊ यता साडी लाउने बहिनीको लागि यो सयपत्री फुलको थुङ्गा हो। अहिलेलाई यति नै डाक्टर साहब, हजुर मिलाउनु, अहिलेलाई यति नै।
ए अहिलेलाई यति नै।
मलाई
कति कति थोरै रहेछ, जताउनु सताउनु छैन, दारीकै कुरा गर्नु भए आनन्द होइन?
बिन्ती डाक्टर साहब, मलाई एकदम सन्चो भइरहेको छैन, म बेहोस हुला हुला जस्तो भइसकेँ, मलाई जाँच दिनुहोस्, मलाई जाँच दिनुहोस्।
ल बस्नुहोस् यहाँ, ल बस्नुहोस् यहाँ।
आया आया, हे भगवान्,
कस्तो कस्तो बिरामी आउँछ यो अस्पतालमा पनि, लाग्दो।
हे भगवान्, हे भगवान्।
लामो सास फेर्नुहोस्। यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ।
अलि तल, अलि तल, अलि तल, अलि तल।
कति छाडा बिरामी, के भन्नु तल मैले कसरी जान्थेँ? कस्तो बिरामी होला,
हेत्तेरी, माइन्ड नगर्नु न डाक्टर साहब, मेरो घुँडा पनि दुख्छ क्या। अब घुँडा तल हुन्छ त तल भन्नु परेन, घुँडा के टाउको भन्दा माथि हुन्छ?
कस्तो कस्तो बिरामी आउँछ। खै आ गर्नुहोस्, आ गर्नु, अलि धेरै, अझ अलिकति, अलि देखेन के?
आ गर्ने, आ आ आ के मुखभित्रै छिरेर जाँच्न लाग्नुभयो कि क्या?
अरे शिव,
अहिले मेरो मुख च्यातिएर कानमा पुग्यो भने त्यसको जिम्मा कसले लिन्छ?
कस्तो बिरामीलाई म त नसक्ने भएँ।
बिन्ती डाक्टर साहब, मलाई राम्ररी नजिस्किकन जाँच दिनुहोस् न हजुर।
अरे मैले जिस्केँ कि तपाईँ जिस्के?
म जिस्किया होइन, हेर्नुहोस्
तपाईँलाई के के हुन्छ भन्नुहोस्, म हेर्दिनँ अब। के के हुन्छ,
मलाई अब के के हुन्छ हुन्छ, हेर्नुहोस् हेर्नुहोस् न है।
के हुन्छ भन्नुहोस्।
अब मलाई कस्तो अलिक अप्ठ्यारो, अलिकति लाज पनि लाग्छ।
अब के हुन्छ नभनेको मैले कसरी रोग पत्ता लगाउने?
अब मेरो सट्टा भाइले भनिदिएर हुँदैन।
के हुन्छ छिटो भन्नु।
हजुर बलराम सरकार होइन, हजुरले मेरो सट्टा भनिदिनु भए पनि हुन्थ्यो।
कस्तो बिरामी आउँछ कि अर्को पनि जाँच्नुहोस्, के हुन्छ भन्नुहोस्।
मलाई हेर्नु न, यो फेरि अरूले सुन्लान् भन्ने पनि डर छ मलाई।
म यहाँ मात्र छु, एक्लै छु भन्नुहोस्।
अरूहरूले कान बन्द गर्नु है।
के हुन्छ?
मलाई यो छ नि डाक्टर साहब, यो ब्रेस्ट एकदमै दुख्छ।
अँ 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 अरू के के हुन्छ?
अनि कस्तो लाज लाग्यो, मेरो यो पाठेघर पनि एकदमै दुख्छ।
ए छिटो भन्नु।
डाक्टर साहब,
केटा मान्छेको पाठेघर कहाँबाट हुन्छ? कस्तो बिरामी आयो, म त सक्दिनँ, के गर्ने होला अब?
हे भगवान्, किन हुँदैन भने किन हुँदैन?
हे भगवान्।
मलाई त उहाँ नै डाक्टर होइन जस्तो लागिसक्यो। तपाईँ डाक्टर त हो,
डाक्टर नभए के त म?
तपाईँ डाक्टर हो कि होइन? एकचोटि उहाँलाई जाँचौँ म, उहाँलाई जाँचौँ म।
भरे
पर्नुहोस्, अब म तपाईँलाई जाँच्छु, तपाईँलाई जाँच्छु।
यस्तो दिन पनि देख्नु पर्यो अस्पतालमा आएर बिरामीले डाक्टरलाई जाँच्ने रे। हे
हल्ला नगर्नुहोस्। तपाईँको नाम के हो भन्नुहोस्।
मेरो नाम सोनी,
तपाईँको बाबुको नाम, तपाईँको बाजेको नाम, तपाईँको श्रीमानको नाम?
स्यामसङ, मोटोरोला, नोकिया।
हाँस्दा हाँस्दा पेटको आन्द्रा नै डल्लो पर्ला जस्तो भयो। भएन नि, सबै शाखा सन्तानको नाम त मोबाइल कम्पनीबाट पो राखेको छ। तपाईँको नाम के रे?
सोनी।
अलि मिलेन। तपाईँको यो अनुहारको हुलिया पनि उस्तै कालो कालो, त्यसले गर्दाखेरि तपाईँको नाम त ब्ल्याकबेरी हुनुपर्ने। अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? के काम गर्नुहुन्छ हजुरको श्रीमानले?
कहाँ हुनुहुन्छ, के काम गर्नुहुन्छ, किन चाहियो मेरो श्रीमानको कुरा छोड त नि।
होइन, तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्छ?
मेरो श्रीमानले किन चाहियो?
हजुरको श्रीमानले भन्नु न र पनि।
साइकलमा हावा भर्ने काम गर्नुहुन्छ।
अघि नै एकजना भाइले भन्नुहुन्थ्यो, उहाँको जिउ नै हावा भरे बेलुन जस्तो छ, ड्याममा परेको भन्नुहुन्थ्यो। अब श्रीमान नै हावा हाल्नु हुँदो रहेछ साइकलमा। अनि डाक्टर साहब, हजुरको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
मेरो श्रीमान, मेरो श्रीमान, मेरो श्रीमान कहाँ हुनुहुन्छ चाहियो होइन?
हजुरको श्रीमान, हजुरको श्रीमान हजुर कहाँ हुनुहुन्छ?
यहाँ, यहाँ,
कहाँ कहाँ कहाँ?
यहाँ, यो
अब कोला कोला म तपाईँको श्रीमान?
के को कुरा कुरा? अनि किन चाहिन्छ त्यो कुरा खोजेको त?
ल ल, म बिरामी भने त डक्टर पो बिरामी हुनुहुँदो रहेछ, म उहाँको श्रीमान रे। डाक्टर साहब, म कसरी तपाईँको श्रीमान भने, कसरी तपाईँको श्रीमान? के
नचाहिने कुरा चेकअप गराउन हो कि होइन?
म चेकअप म छ।
रोग पत्ता लगाएर निको गर्नु छ कि छैन? अनि के चाहिने नचाहिने कुरा हेरे? कहिले चेकअप गर्छु भनेको छ, कहिले पाठेघर दुख्यो भनेको छ।
मलाई यो के भइरहेछ? मलाई डाक्टर साहब हेर्नु न, यो अस्तिदेखि यस्तै के भइरहेछ भइरहेछ। मलाई औडा भयो। म पानी खान चाहन्छु, म पानी खान चाहन्छु डाक्टर साहब। यो पानी खान्छु है।
मजाले खाइहाल्छ, जारकै हो। ए
जारको रे, राम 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 राम, जारको।
अँ
यो जार भन्ने शब्द हेर्नुहोस्, यो छाया पनि पर्नु हुँदैन। यो जारको पानी
ओहो, बर्बाद भयो। जार भन्ने जारको पानी होइन रहेछ।
के को पानी त यो?
अघि एकजना मान्छेले पिसाब चेकअप गर्नु पर्यो भनेर राखेको गएको।
तेरिका कस्तो नुनिलो नुनिलो थियो यो।
मिठो छ?
के हेत्तेरिका, यो पिसाब जताउनेले राखेको त अलि जतन गरेर राख्नु न हेत्तेरिका।
राखिरह, यो कुन्नाको निकालेर किन खाएको नि? हत्तपत्त सोध्नु खोज्नु छैन। लाउनुहोस्, मलाई अर्को बिरामी पनि जाँच्नु छ कि यहाँ मात्रै जाँचेर बसेर हुन्छ भने के?
बिन्ती डाक्टर साहब, मलाई राम्रोसित जाँचिदिनु, म मर्छु जस्तो छ।
राम्रो चेकअप गर्छ भन्छ, गऱ्यो भने कहिले भन्छ, कहिले के भन्छ।
म यो 9 गते पनि पुग्दिनँ जस्तो छ।
तपाईँलाई सुगर छ?
के गरे?
सुगर
पानी अलिक बढी खायो भने सुगर छ,
कस्तो बिरामी अरे?
पानी खाएर सु गरेन भने त मरिगयो नि। पानी
अहिलेसम्म तपाईँले यस्तो बिरामी देख्नु भएको थियो?
अहिले के
देख्नु भएको छ भन्नुहोस् त। यस्तो हैरान यो डक्टर पढेकै
लौ न नजिस्किनु न, सिरियसली जान्दिनु।
खै आँखा खोल्नुहोस्, जिब्रो निकाल्नुहोस् त।
जिब्रो आ
के मर्न लाग्छ गरे यो? खै लामो सास फेर्नुहोस्। अघि यस्तो उल्फुटे उल्फुटे कुरा गर्ने, लामो सास फेर्नुहोस्। खै ल रोग पत्ता लाग्यो, पत्ता लाग्यो।
ए पत्ता लाग्यो डाक्टर साहब, के भएको रहेछ?
अब मैले भने जस्तो गऱ्यो भने निको हुन्छ, नत्र भन्न सकिन्न।
ए हजुरले भने जस्तो गरेपछि निको हुन्छ। हजुरले भने जस्तो गर्नु पऱ्यो होइन त? म हजुरले भने जस्तै गर्छु।
मैले भने जस्तै गर्नुहोस्, तपाईँको रोग छ।
मैले भने जस्तै गर्नुहोस्, तपाईँको रोग चेक।
मैले के भने भने
मैले के भने भने
मैले दिएको औषधि खानुहोस्।
मैले दिएको औषधि खायो भने
कस्तो कुरा नबुझ्ने मान्छे,
कस्तो कुरो नबुझ्ने मान्छे, तपाईँले रोग निको।
तपाईँलाई रोग निको हे भगवान्,
हे भगवान,
ल न बुझाइदिनु,
लौ न बुझाइदिनु पर्यो।
रोग निको पार्न सक्दैन,
लौ न, ए
के गर्ने होला यो मान्छे?
के गर्ने होला अब?
अरे कस्तो बिरामी
अरे कस्तो बिरामी आयो,
तपाईँलाई रोग निको
तपाईँले रोग निको।
लौ न, पागल खाना कहाँ छ?
लौ न,
होइन, कस्तो कस्तो कुरा नबुझेको?
होइन कस्तो कस्तो कुरो नबुझे तपाईँले?
मैले भने जस्तो गर्नु।
मैले भने जस्तो गर्नु।
अरे तपाईँ जे गर्दा नि हुँदैन यो मान्छे।
अरे जे गर्दा पनि हुँदैन।
अब म लडे जस्तो गरिदिन्छु, लड्दा ठिक हुन्छ, म त लड्दा।
अब म लडे जस्तो गरिदिन्छु, अब म लडे जस्तो गरेँ।
ल फेरि साँच्चै नै कहाँ ठोक्यो अरे? कस्तो बिरामी आइलाग्यो होला यहाँ। ए बिरामी बा, गुहार कोही छ? पानी छ यहाँ? लौ न के गर्ने? लौ न गुहार उठाइदिनु न। के गर्ने होला? के गर्ने? लौ न, अब यो अस्पतालमा के हो, कसले आन्दोलन गर्ने होला? मलाई अब के गर्ने? कसलाई बोलाउँ? एउटा उपाय आएर म उठाउँ यो मान्छेलाई। ए कुकुर निको पोइ
कोला कोला अब के भनेर बोलाउनु भएको साहब तपाईँले यो?
अनि तपाईँले के नाटक गर्नुभयो?
नाटक
कहिले के भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले पाठेघर दुख्यो भन्छ, कहिले ब्रेस्टमा दुख्यो भन्छ, कहिले पाठेघर क्यान्सर भयो भन्छ। मैले भने जस्तो गरेर निको हुन्छ भने मैले जे जे भने के के नाटक हो यो? के नाटक हो भन्नुहोस् त, के नाटक हो यो?
यो नाटक होइन डाक्टर साहब, यो ध्रुव सत्य हो।
अनि के हो त यो? कसरी?
हेर्नुहोस्, यो पाठेघर दुखेको, यो छाती दुखेको सत्य हो, तर मलाई होइन डाक्टर साहब, नेपाल आमालाई, नेपाल आमालाई डाक्टर साहब।
अनि कसलाई त? नेपाल आमा।
हेर्नुहोस् त, नेपाल आमाले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, हामीलाई यस्तो लायक बनाउनु भयो। तर नेपाल आमाको लागि हामीले के गर्यौँ भन्नुहोस् त? कहिले सत्ताको लुछाचुँडीमा फस्छौँ हामी, कहिले यो जात जातिको तँ ठुलो तँ सानो जात हामी ठुलो जात भन्छौँ, कहिले तेरो धर्म सानो हाम्रो धर्म ठुलो भन्छौँ, कहिले के गरेका छौँ, कहिले के गरेका छौँ। बुद्ध जन्मिएको देश, सीता र भृकुटी जन्मिएको देश भन्छौँ हामी, तर हामी शान्तिको बलात्कार गर्नु पछि पर्दैनौँ, विकासको हत्या गर्नु पछि पर्दैनौँ। शहीदहरूले लिएर आएको यो लोकतन्त्र गणतन्त्र, शहीदकै रगतमा हामी होली खेल्न पछि पर्दैनौँ। हेर्नुहोस् डाक्टर साहब, हामीसँगै बानी सरेका देशहरू चन्द्रमामा बस्ती बसालिसके, समुद्रमुनि सहर खडा गरिसके। हामीहरू भने अहिले हामीले पत्ता लगाएको के थाहा छ डाक्टर साहब? हामीले चर्पीमा दिसा पिसाब गर्नुपर्छ, दिसा पिसाब गरेपछि साबुनले हात धुनुपर्छ। हेर्नुहोस् त, हामीले पत्ता लगाएको यी र यस्ता कुराले गर्दाखेरि नेपाल आमा साह्रै चिन्तित हुनुहुन्छ, साह्रै बिरामी हुनुहुन्छ डाक्टर साहब। बिन्ती डाक्टर साहब, उहाँलाई बचाइदिनुहोस्।
नरुनुहोस्, नरुनुहोस्।
बिन्ती।
नेपाल आमालाई बचाउन तपाईँ मात्र होइन, यहाँ उपस्थित सम्पूर्ण तयार हुनुहुन्छ, हो कि होइन? त्यसैले नेपाल आमालाई बचाउन हामी सबै नेपाली तयार छौँ।